अब दसैँ बिदामा जो बाहिर जानुभएको थियो उहाँ फर्किँदै हुनुहुन्छ। अब यहाँ जनमानसमा एउटा के सोच छ भन्दाखेरि अब गाउँघरबाट आउनेहरूले चाहिँ सङ्क्रमण लिएर आउनुहुन्छ भन्ने सोच छ कि, तर खासमा तपाईँले यहाँ राम्रोसँग हेर्नुभयो भने अहिले काठमाडौँ नै सङ्क्रमित क्षेत्र हो। पहिले जोखिम भन्थ्यौँ पहिले हामी काठमाडौँलाई, अब काठमाडौँ अहिलेको लागि चाहिँ नि सङ्क्रमित क्षेत्र हो र बरु बाहिर सङ्क्रमण कम छ काठमाडौँमा भन्दा बढी। त्यसले गर्दा चाहिँ जो चाहिँ काठमाडौँ क्षेत्र हुनुहुन्छ उहाँ बढी बस्नु जरुरी छ। अब उहाँहरू चाहिँ यहाँ आएर उहाँ सङ्क्रमित हुनुहोला भन्ने सम्भावना बरु बढी छ। त्यसले गर्दाखेरि जो जो आउँदै हुनुहुन्छ काठमाडौँ फिर्ता आउँदै हुनुहुन्छ अथवा कसैलाई भेट्न आउँदै हुनुहुन्छ अथवा काम आफै बसाइको लागि नै फिर्ता आउँदै हुनुहुन्छ भने अब त त्यो पुरानो नियम उही नै हो, मास्क, दूरी, भिडभाड नगर्ने। र अब अहिले जाडो आउन लागेको हुनाले अब खुला वातावरण अब कम हुन थाल्छ, मतलब घरभित्र पहिले पहिले पो झ्यालस्याल खोल्न सक्थ्यौँ हामीले, अब जाडो आएपछि झ्याल खोल्न सक्दैन हामीले, झ्यालस्याल लाउनुपर्छ, हिटर बाल्नुपर्छ। त्यस्तो भएर चाहिँ एकदमै होस गर्नु जरुरी छ। अब तपाईँहरू काठमाडौँ फर्केपछि घरमा बस्दाखेरि जोखिम समूहको अगाडि मास्क लगाइदिने र जोखिम समूहलाई चाहिँ नि अरू कोही जो नजिक वरिपरि भए पनि मास्क लाउनलाई अनिवार्य गरिदिनु पऱ्यो हामी सबैले आफ्नो घर घरमा। अनि जोखिम समूहले आफू घर परिवारमा जो पनि सदस्य जो कोही हुन्, बच्चा हुन् कि वृद्ध हुन् कि तरुणा युवाहरू हुन्, त्यो जोखिम समूहले चाहिँ नि ती व्यक्ति अथवा बच्चाहरू चाहिँ नि सङ्क्रमित छ, यिनीहरू सबै सङ्क्रमित छ भनेर व्यवहार गर्नु पर्यो। त्यो भनेको मास्क लाउने, दूरी कायम गर्ने र अब जाडोमा चाहिँ नि घरभित्र कोठा न्यानो बनाउनलाई झ्यालस्याल लाएर बसेको हुन्छ, त्यहाँ अरूलाई छिर्न नदिने। जो जोखिम समूह हुनुहुन्छ उहाँ एक्लै बस्ने, भेटघाट गर्नु छ भने कोठा बाहिर खुला ठुलो कोठामा अथवा बाहिर नै, त्यो गर्नु जरुरी हुन्छ। मुख्य कुरा त्यो छ। यदि तपाईँ बाहिरबाट घर फर्किँदै हुनुहुन्छ अथवा तपाईँ जहाँ घर हुनुहुन्छ तपाईँको, तपाईँ बाहिरबाट काठमाडौँ भित्रिँदै हुनुहुन्छ अथवा कुनै पनि सहर तपाईँ अब बाहिर गएर फर्किँदै हुनुहुन्छ दसैँको बिदापछि भने घरमा आइसकेपछि जोखिम समूहबाट अनिवार्य रूपमा 5 दिन चाहिँ नि, कमसेकम 5 दिन चाहिँ नि छुट्टै बस्दिनु होला। किन भन्दाखेरि भाइरसले बढ्नको लागि त्यो 5 दिन लाग्छ। तब त्यो 5 दिनभित्रमा तपाईँलाई 5 दिनभित्रमा तपाईँलाई सङ्क्रमणको लक्षण देखियो भने तपाईँले तुरुन्तै परीक्षण गर्नुपर्ने हुन्छ। त्यसबाहेक चाहिँ नि त्यो 5 दिनले चाहिँ एउटा कुरा के गर्छ भन्दाखेरि समय पनि दिन्छ। तपाईँले बाटोमा सङ्क्रमण तान्नुभयो कि तपाईँको होइन छैन भने पनि त्यो हो कि होइन भनेर हेर्नलाई पनि 7 दिन नभए पनि 5 दिन चाहिँ तपाईँले आफूलाई छुट्टै राखिदिनु होला घर परिवारबाट र विशेष गरी जोखिम समूहबाट। त्यस पश्चात पनि अर्को करिब 5 दिन चाहिँ नि मास्क, जुन मास्क त पहिले नै लाउनुहुन्छ तर मास्क चाहिँ अनिवार्य गरेर अरूहरूसँग हेलमेल गर्नुहोला र कुनै पनि बेलामा लक्षण देखियो भने तपाईँले परीक्षण गरिदिनु होला। अब राज्यले परीक्षणलाई अझ व्यापक बनाउनु पर्यो। किन भन्दाखेरि अब जाडोमा दुईवटा कुरा हुन्छन्, एउटा त अरू रोग मौसमी रुगाखोकीसँग पनि ले पनि मान्छेलाई पिरोल्न थाल्छ, अब सुरु पनि भइसकेको छ। कुन मौसमी रुगाखोकी हो जुन त्यति डरलाग्दो हुँदैन र जुन कुन चाहिँ नि कोरोना कोभिड हो त्यो झन् अलिक जोखिम समूहलाई डरलाग्दो हुन्छ, त्यो छुट्याउनुको लागि परीक्षण नै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा राज्यले अब चाहिँ नि आफूले जुन नियम नयाँ मापदण्ड जुन लगाएको छ त्यो तुरुन्तै रोक्नु पर्यो। हर कोही जो जसलाई सङ्क्रमणको शङ्का छ उनीहरूले परीक्षण गर्न पाउनु पर्यो निःशुल्क। निजीले त गराइरहेको छ तर निजीमा पैसा लाग्छ, पैसा तिर्न नसक्ने मान्छे अथवा कम आय भएका व्यक्तिहरूले पनि आफूले चाह्यो भने रुगाखोकी हो कि कोरोना हो कि हेर्न मात्र पनि उहाँले परीक्षण गर्न निःशुल्क पाउनुपर्छ, त्यो राज्यले गर्नुपर्छ। र टोल टोलमा PCR सकिन भने ऱ्यापिड एन्टिजेन, भरपर्दो ऱ्यापिड एन्टिजेन लिएर गएर पनि सङ्क्रमितलाई परीक्षण गरेर सङ्क्रमितलाई पहिचान गरेर जोखिम समूहबाट बचाउने काम गर्नुपर्छ। यी सबै कुरा।